सर्वप्रथम त हजुरहरूलाई नमस्ते र साथसाथै गुड मर्निङ भन्न चाहन्छु। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म कहाँ जाँदैछु, कहाँ जानेवाला छु भनेर। आज विशेष दिन शनिबार, शनिबारको दिन हामी आज चाहिँ मेरो गाउँमा मेरो अथवा मेरो दाजुभाइको पञ्चौली छ, त्यसको कारणले म पञ्चौलीमा जानेवाला छु गरङसुर। म चाहिँ हिजो साँझ आएको, आज चाहिँ म गरङसुर जानेवाला छु। म चाहिँ आज हजुरहरूले कपडाहरू पनि देखेर नयाँ नयाँ देख्नुभएको छ होला, आज मैले नयाँ नै कपडा लगाएको छु। यो चाहिँ सन्दीप दादाले गिफ्ट हानिदिनु भएको, thank you so much Sandeep दादा भन्न चाहन्छु। अनि म चाहिँ अहिले घरमा छु, मेरो भ्लग चाहिँ घरबाट नै स्टार्ट हुँदैछ। Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै एकदमै ठिक छु। हजुरहरूको माया र साथ सपोर्टले गर्दा आज जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु। भ्लगहरू आएन भनेर कसैले पनि माया नमारिदिनु होला। मैले बारम्बार भनिरहेको छु, मेरो कामको व्यस्तताले गर्दा मैले भ्लगिङहरूतिर पनि अलि बल गर्न पाएको छैन, त्यसको लागि म सरी भन्न चाहन्छु। मामु चाहिँ यता टोटल्ली काम गर्दै हुनुहुन्छ। मामु के बनाउँदै हुनुहुन्छ? के बनाउँदै हुनुहुन्छ?
सब्जी बनाउँदैछु।
आज के को सब्जी हो?
आज अर्ग्यानिक खाना।
अर्ग्यानिक है। गाउँघरतिर देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो घरमा के पाक्दैछ हजुर आफै भन्नु ल, हाम्रो घरमा के पाक्दैछ?
गाभा।
हजुरहरूले त्यो देखेर पनि थाहा पाइसक्नुभयो होला हाम्रो घर के पाक्दैछ। राजमा र गाभा होइन र मामु? राजमा र गाभा पाक्दैछ। तर मैले चाहिँ के भन्छ अरे, म आज मन्दिर जाने हो नि त, अनि त्यसको कारणले मैले टोटली केही पनि खाएको छैन। म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर अनि अब चाहिँ हामी लगभग लगभग रेडी भइसक्यो। अब चाहिँ हामी मन्दिर जानुपर्छ गाइज। अब मैले हजुरहरूलाई लामो भिडियो बनाउन चाहदिनँ, छोटो मिठो राम्रै ढङ्गले गर्छु भनेर। ल एकछिनमा भेट्छु होला गाइज है। ल हाम्रो पञ्चौली हुने घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ है। यता फुल पनि है, यता मेरो छोरो, यता चाहिँ विक्रम दोष, उता चाहिँ उमेश सेन्चुरी भाइहरू, यता सब सम्पूर्णहरू हुनुहुन्छ। अब हामी चाहिँ लगातार अब निरन्तर मन्दिर जाने तर्खरमा छौँ। समय चाहिँ ढिला ढिला नै भइसकेको छ। त्यही हो गाइज। अब चाहिँ म हजुरहरूलाई के भन्छ अरे, अब हाम्रो मैले हजुरहरूलाई त देखाएँ, भुन्टे हाई गरिदेऊ हाई। अनि हामीले चाहिँ यता के के लानुपर्छ भन्दा यी एउटा पाठा देख्न सक्नुहुन्छ हाम्रो है। अनि यता चाहिँ यो के भन्छ, यो खै के हो मलाई नि एक्ज्याक्टली थाहा भएन है। हजुरहरूलाई थाहा भएको भए कमेन्ट गरिदिनु होला। उता चाहिँ पाडा छ। यही हो हाम्रो पञ्चौली हुने घर चाहिँ है। सबैजनाले हेलो गरिदियो ल, ए सबैजनाले हेलो गरिदियो होला। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो के भन्छ बाजे बजैदेखिको रीतिरिवाज है, यो घर पुरै घुम्न पर्छ भन्नुभएको छ। त्यही भएर यता सबैजना घुम्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। ल यताबाट चाहिँ मेरो छोरीले चाहिँ क्लास लिएर, अनि मेरो अर्को छोरीहरूले फेरि घुम्टो बोकेर है। ल भाउजू हेलो गरिदिनु। ल हेलो गरिदियो विशु, न्याउरी हेलो गरिदेऊ, हेलो गरिदेऊ है सबैजना। ल हेलो गर, ल हेलो ईशा, ईशा छोरी भान्जा हेलो, हेलो गरिदियो है। ल उमेश भाइ हेलो गरिदेऊ, हेलो, ल हेलो बेटा हेलो। देख्न सक्नुहुन्छ मान्छेको माहौल है। एकछिन पछाडि पछाडि हिँडौँ न, पछाडि पछाडि हिँडौँ, एक दुईवटा भिडियोहरू बनाएर जाउँला। हाम्रो सोल्टीहरू है, भाउजूहरू। हामी पनि अब निरन्तर लाग्ने हो कि है, बसौँ। ल let's go guys है। सधैँभरि रक्षा गरून् भगवान् सबैजनाको।
हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ है। सबैजनालाई सेफ राइड। गरङसुरको बाटो चाहिँ के कस्तो छ, मैले चाहिँ सेकेन्डचोटि भ्लगिङ गर्दैछु गरङसुरको। हजुरहरूले पहिलाको भ्लगहरू पनि देखिसक्नुभयो होला। आज चाहिँ विशेष दिन, म एकदमै खुसी छु गाइज है। हजुरहरूलाई म भ्लगिङहरू दिन पाउँदा एकदमै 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 खुसी छु। बाटो चाहिँ अफरोड भए पनि म सकेसम्म हजुरहरूलाई म राम्रै भिडियोहरू दिने प्रयास गर्छु। गाडी चाहिँ डेन्जर प्याक छ गाइज है, तर बिस्तारै जानुपर्छ। भिडियो चाहिँ के कस्तो आएको छ, दामी आएको छ होला भिडियो नि है, सिनहरू नि। अरू साथीहरू चाहिँ गइसक्यो गाइज है। केटाहरूलाई अहिले पनि म माथितिर गएर भेट्नेछु। हजुर, आज चाहिँ मेरो पछाडि चाहिँ मेरो भेना हुनुहुन्छ, गुने भेना, अनि ट्याक्क लाएर साला भेना हिँड्दैछौँ। बाटो फेरि डेन्जर अफरोड हो कि गाइज है। मलाई चाहिँ मेरो बेबीको चाहिँ मलाई एकदमै माया लाग्छ कि गाइज होइन। टोटली अफरोड छ, जर उकालो छ, सक्दैन नि फेरि एनएसलाई त। तिन गियर खाइसक्यो गाइज। पावर चाहिँ एकदम दामी छ मेरो बाइककै। म चाहिँ पावर चाहिँ मान्छु मेरो बाइकलाई। यो चाहिँ बिच गाउँ देख्न सक्नुहुन्छ। हामी चाहिँ बनकटा प्रवेश गरिसक्यौँ, तर कस्तो रमाइलो छ बनकटा गाउँ चाहिँ है। तर यता हिँड्दा चाहिँ एकदम होसियार भएर हिँड्नुपर्छ गाइज, एउटादेखि अर्को बाइक छिर्दैन, त्यसको कारणले एकदम हर्नदेखि लिएर धेरै कुराहरू समेटेर हिँड्नुपर्छ। अनि त्यसको कारणले चाहिँ एकदम यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदम होसियार भएर हिँड्नु होला भन्न चाहन्छु मैले चाहिँ है। मेरो बोली चाहिँ के कस्तो आएको छ है, यदि नराम्रो आएको भए, यदि नराम्रो बोलेको भए सरी भन्न चाहन्छु। ओए घर चाहिँ यहाँ हेर्नु कस्तो भत्किएछ क्या, आम्बो कहिले भत्किएछ, कहिले भत्किएको भएन यो घर। मलाई यस्तो ब्रेकरमा डेन्जर डर लाग्छ नि गाइज, किनकि अब यो एनएसको फेरि मेन कुरा एउटा प्रब्लम भनेको यो साइलेन्सरहरू डेन्जर छुन्छ के, त्यसको कारणले नि एकदम होसियार भएर चलाउनु पर्छ। अनि हामी चाहिँ अब यता बनकाटालाई छाडेर अब काखल डाँडा, कसको टोपी यो बिचरा उठाइदिनु त, तर हाम्रै टोलीहरूको कसको, तर अहिले चाहिँ मैले सोध्छु यो रुमाल यो टोपी भेटियो बच्चाको है, यदि कसैको हो भने मलाई सम्झिनु होला, मैले दिन्छु हजुरहरूलाई है। ल अब चाहिँ मेरो बाइकको पनि टायर फेर्ने बेला जस्तो भयो भए जस्तो भएको छ गाइज होइन। मैले चाहिँ अब मुस्ताङ लर नै फेर्ने भनेको छु गाइज, के कस्तो हुन्छ मुस्ताङ गएरै आएर हेरौँ। अब एक कुरा अब बाइकको रिन्यू गर्ने बेला पनि भयो गाइज। अब यो असोजसम्म छ, असोजको 28 गतेसम्म छ त्यहाँ। अनि फेरि त्यहाँ टायर फेर्ने बेला भयो, अनि फेरि सर्भिसिङ गर्ने बेला, ए सकिँदैन हो, सक्दैन गाइज। बाइक बाल्न चाहिँ एकदम गाह्रो छ गाइज है। बाबाआमासँग नि कति पैसा माग्ने, दाईसँग नि कति पैसा माग्ने गाइज। अँ हामी मिडल क्लास फ्यामिली त चाहिँ एकदम गाह्रो छ गाइज है। मामा चाहिँ अगाडि अगाडि देख्न सक्नुहुन्छ, विक्रमको पछाडि पछाडि एकदम आफ्नो हाम्रो गाउँलाई भन्दा एकदमै के भन्छ ज्यान दिन हाजिर हाम्रो मामा मनोज मामा। म चाहिँ मामालाई एकदमै मान्छु। यस मामालाई चाहिँ मनैदेखि रेस्पेक्ट छ मेरो लागि। कतिपय मान्छेहरूलाई दसैँ पनि लागिरहेको छ होला, प्रायः जसो मान्छेहरूलाई है। के मैले चाहिँ हाम्रो चाहिँ अहिले हेर्नु न बाटो कस्तो छ गाइस। अनि सबैजनालाई दसैँ लागेको होला, हामीलाई पनि दसैँ लागेको छ। म चाहिँ एकदमै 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 खुसी छु गाइज है। यत्रो वर्षपछि टिका लाउने अवसर मिलेको छ। म चाहिँ एकदम खुसी छु गाइज। त्यसको कारणले हजुरलाई म त्यो देखाउने नै छु। के अरे 16 गते असोज 21 गते एकदम मेरो विशेष दिन। हजुरहरूलाई पनि त्यो कुरा चाहिँ भन्दिनँ अहिले है। कतिपय मान्छेहरूलाई थाहा छ, कतिपय मान्छेहरूलाई थाहा छैन। मेरो घर फ्यामिलीलाईदेखि लिएर मेरो यो हो स्वर्ग, स्वर्ग भन्ने ठाउँमा आइयो कि गाइज। हेर्नु त, आमामामामामा, हेर्नु त कस्तो दामी हो। जति हेऱ्यो जति हेऱ्यो उति हेर्न मन लाग्ने कि। हेर्नु त जताततै डाँडा काँडा डाँडा काँडा है। डेन्जर के, हेर्नु न कस्तो दामी के। म चाहिँ अहिले गाइज म यता भिडियो नगरौँ होला है, चार्ज पनि मेरो खासै छैन। त्यसको कारणले म हजुरहरूलाई म काफल डाँडैबाट भेट्छु होला है गाइज। ल ल हामी चाहिँ अब गाडी पनि गइसक्यो अगाडि। हामी चाहिँ काफल डाँडाबाट मैले चाहिँ भाउजूलाई हाल्छु अनि के अरे भेना चाहिँ पछाडि बस्नुहुन्छ। अर्को मोबाइलले चाहिँ मेरो बस्नु भाउजू, अँ बस्नु, अँ अगाडि हिँड्नु। ल let's go guys है। हामी चाहिँ अब यो तल्लो बाटो जान सकियो भने वालिङ झर्न सकिन्छ भने, माथिल्लो बाटो गयो भने हाम्रो गरङसुर मन्दिर धार्मिक स्थल। यता चाहिँ हाम्रो टोटली पिच छ है गाइज है। यता चाहिँ बबालै पिच छ बाटो पनि है। तर कोही कोही ठाउँमा बिग्रेको छ, नत्र प्रायः जसो पिचै छ, राम्रै छ गाइज। मामुले चाहिँ बाइक नहालेर जाऊ, गाडीमै जाऊ भन्नुभएको थियो। मामुलाई नि मैले भनेको थिएँ नि त, मैले भ्लगिङहरू गर्न लिएर जान्छु भनेर। अनि मामुले पनि अब नाइनास्ती गर्नु भएन, ठिक छ। लिएर गइदिनु। बिचरा दिदीहरूलाई गाह्रो भएको थियो होला है, मिल्ने भए त लिएर गइदिन्थेँ। अरे पछाडि टक्क लाएर रमाइलो भइरहेको छ। बाटो फेरि टोटल्ली ठाडै हो नि गाइज है, खतरा उकालै उकालो छ। तर यो नयाँ नयाँ बाटो भएर पनि हो गाइज होइन, तर दामी छ कि गरङसुर यो काफल डाँडाबाट माथितिर चाहिँ टोटल्ली है। बाटो हेर्नु न कस्तो दामी छ कि।
आएको हो कि यता बाटो अझै बाटो नदिँदा फाइदै हुन्थ्यो नि।
जाम जाम। यहाँ चाहिँ हेर्नु न कस्तो दामी बनाएको कि खाजा खाने ठाउँ पनि है गाइज। तर दामी के दामी। तर हजुरहरू आउनु भएको छैन भने एकचोटि दर्शन गर्न भए पनि प्लिज यो ठाउँमा चाहिँ आइदिनु होला। तर एकदम बवाल छ मन्दिर चाहिँ है, केटी राइडर हजुर।
मजा लाग्छ
तर एउटा कुरो गाइज होइन, मैले भोलिको दिनमा अब बिहे त अवश्य गरिन्छ गाइज होइन, तर के कस्तो पर्छ त्यो त थाहा भएन। तर मलाई नि लास्ट राइडर बनाउन मन लाग्यो कि या त छोराछोरीलाई या त बुढीलाई है गाइज है। हामी चाहिँ अब फाइनली मन्दिर पनि प्रवेश गर्न लागिसक्यौँ। हेर्नु न, हाम्रो चाहिँ अब यहाँ के के हो है, घुमाउने हो कि के भन्ने हुन्छ। यहाँ चाहिँ हाम्रो सानो मन्दिर, मेन पूजा गर्ने ठाउँ चाहिँ, मेन पूजा गर्ने ठाउँ चाहिँ माथि हो। हजुरहरूलाई म देखाउने नै छु, पर्दैन। हेर्नु त कस्तो दामी। ल अब चाहिँ हामी माथि नै जाऊँ है। यहाँ चाहिँ उहाँहरूले चाहिँ गरेर आउनुहुन्छ के के गर्ने हो। ल माथि नै जाऊँ है।
के छ भान्जा,
ओ के छ? ठिकै छ। ल Welcome to के अरे प्रदीप भलग।
यतै बस्ने हो? अँ ल, को को आएको?
सही हो। ल एक बटार्दिउँ है गाइज, धेरै दिन भयो नबटारेको।
हजुर।
पावर चाहिँ खतरा आयो कि मेरो बाइकमा
भिडियो चाहिँ खत्रै आएको के।
हो र। हेर्नु त बाइकले धुवा फालेको, टर्निङहरू नि बिचरा इन्जिनै गएछ। डेन्जर स्माइल देखा। हामी चाहिँ अब फाइनली मन्दिर आउन लागिसक्यो है। मन्दिरतिर पनि प्रवेश गरिसकेको छौँ। बाइकहरू कता राख्ने हो, के हो कसो हो, लान पाइन्न मासतिर।
बाइक त यहीँ हो।
ओ मामाले कताबाट सिट्ठी फुकी भ्याउनु भयो,
पुग्यो भयो के त।
धेरै गाह्रो छ। र कति धेरै आएको, कति धेरै लिएर आएको हाम्रो गाडीले देख्न सक्नुहुन्छ। डेन्जर धेरै लिएर आएको छ, धुवा नै कुद्दिएको। धेरैजना। हामी चाहिँ साधनलाई पछाडि राखेर है हामी चाहिँ हिँड्दै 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 हिँडेको छौँ। म चाहिँ यता छु टक्क लाएर है, मेरो दाईहरू यता भाउजूहरू सम्पूर्ण सबैजनाहरू पछाडि अगाडि छौँ है। यता चाहिँ मेरो दोस्त बवाल बवाल रमाइलो भएको छ नि, रमाइलो भएको छ नि है आज मन्दिर आउन।
रमाइलो रमाइलो छ, रमाइलो। एकदमै
म पनि
रमणीय ठाउँ, रमणीय के भन्छ माहौल होइन, रमणीय मान्छेहरू के अझै।
सही हो सही हो। मामालाई पनि धेरै गाह्रो छ गाइज है। ए बिचरा यो घाममा मुखमा सिट्ठी लिनुपर्छ, फुकेको फुकै हुनुहुन्छ।
धेरै गाह्रो। कुन चाहिँ
हामी चाहिँ यहाँबाट टेका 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 जानुपर्छ। ल जाऊँ न त जाऊँ।
जान्न त।
हेर्नु कस्तो राम्रो छ कि ठाउँहरू है। तर यदि हजुरहरू आउनु भएको छैन भने यो ठाउँमा चाहिँ एकचोटि दर्शन गर्नु भए पनि भिजिट गरिदिनु होला। तर एकदमै रमाइलो छ। तर जुत्ता चप्पल यहीँ हो क्या हो?
मन्दिरभित्र जाने हो?
मन्दिरभित्र यतो दर्शन गर्न जाने हो, जाऊँ न त्यही नै।
जानु भयो।
हेर्नु न कस्तो दामी हो कि,
ओहो,
थट जति हेऱ्यो
कस्तो दामी दामी पो छ यहाँ।
जति हेऱ्यो जति हेऱ्यो उति हेर्न मन लाग्यो। ल हेर्नु, स्वर्ग भनेको यहाँ हो क्या। हेर्नु कस्तो दामी छ कि ठाउँ।
कस्तो राम्रो राम्रो नजारा छ प्रदीप यहाँ फेरि हेर।
त्यही त नि लास्ट के हेर्नु न कस्तो दामी के,
दिदी कहाँ जानुभयो यार? दिदी कहाँ जानुभयो भन्नु नि।
कस्तो दामी, कस्तो बवाल के है। ठाउँहरूदेखि लिएर सबै कुराहरू सधैँभरि रक्षा गरून् गरौँ कालिका मन्दिरले सबैजनाको। तर यता चाहिँ पञ्चवली लिएर आउनुभएको होला जहाँसम्म लाग्छ।
भिडियो बनाऊ।
अब चाहिँ हामीले सामान किनिसक्यौँ अनि यो चाहिँ विपिनको।
नाच्न जानु क्या कति राम्रो
अनि अब चाहिँ हामीले निरन्तर अब पूजा गर्नैतर्फ लाग्ने अनि हजुर पहिला जुत्ता चप्पल खोल्ने होला, त्यही भएर। फाइनली हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्नेवाला छौँ। सधैँभरि रक्षा गर्नु भगवान् सबैजनाको। अन्त भिडभाड कस्तो भिडभाड हो, डेन्जर भिडभाड छ।
यताबाट होला यहाँ
खै कुन मलाई थाहा छैन एक्ज्याक्टली।
चाहिने रे।
दाहिने दाहिने रे। ल यताबाट चाहिँ हामी घुम्न पर्छ अरे, के कसो हो है, टक्क लाएर है।
हजुर यताबाट घुम्यो के, यताबाट घुम्यो के।
ए यताबाट हो, उल्टै घुमिदिरहेको हामी चाहिँ। यस्तो त भएन, यस्तो भएन। सधैँभरि रक्षा गरून् भगवान् सबैजनाको, सबैजनाको रक्षा गरून् भगवान्, रक्षा गरून् भगवान्। सानो यता हेरिदिनु, हेलो गरिदिनु। सधैँभरि रक्षा गरून् भगवान्, सधैँभरि रक्षा गरून् भगवान् सबैजनाको। चाहिँ हाम्रो निरन्तर अब यो पूजा गर्नेतर्फ लागिसकेको छौँ। हामी चाहिँ आज बिहानै चोखोमुख नै आएको है, भगवान्सँग दर्शन गर्न अब चोखोमुख नै आउनुपर्छ, त्यही भएर हामी चाहिँ चोखोमुख नै आएको छौँ। मैले चाहिँ के भन्न चाहन्छु भन्दा भगवान्सित सधैँभरि रक्षा गर्नु मेरो घर फ्यामिलीलाई, हिँड्दा डुल्दा ठेस नलागोस्, आँटेको कुराहरू छिट्टै पुरा होस् मेरो लगायत मेरो घर फ्यामिलीको।
म भित्रै
त्यही हो गाइस।
चाँडै खाडीको भिसा लाओस्।
दोस्तको चाहिँ छिटै वैदेशिक यात्रा सफल रहोस् भन्न चाहन्छु मैले चाहिँ है।
यो गाडिदिनु के यहाँ
मैले चाहिँ अहिले वैदेशिक यात्रालाई चाहिँ अलि पछाडि नै सोचेको छु। अहिले चाहिँ म मेरो हालसाललाई चाहिँ अहिले मैले केही नै सोचेको छैन वैदेशिक यात्रालाई चाहिँ।
गाडिदिनु है, गाड्दै गाड्दै।
यो चाहिँ हाम्रो ग्रुप है, यो चाहिँ हाम्रो ग्रुप। यता हेर्नु, यता यता हेर्नु, सबैले सबैले हेर्नु, सबैले देखा हो कि सबैलाई, सबैले हेर्नु ल। यो चाहिँ हाम्रो ग्रुप। उता नानी बाबुहरू, यत्रो सानो सानो नानी बाबुहरूले हात हल्लाउनु त ल, सबैजनाले ल, सबैजनाले हात हल्लामै ल, ल सबैजनाले हात हल्लाउँदै आउने। खै हात हल्लाएको? तपाईँ चाहिँ यहाँ आएर सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। फोटो भिडियो खिच्न मनाउँछ है।
फुलहरू चढाउँदा हुन्छ। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपाली दुर्गा क्षमा शिवरात्रि सर्वदा नमस्ते। इच्छाको सम्पूर्ण कामना पुरा होस्, रोग व्याधि सम्पूर्ण हटोस्, शत्रु नाश होस्, सदैव गरौँ काली रक्षा गरून्। जय गरौँ कालिका।
यहाँ हेर्नु न कस्तो दामी ठाउँ हो गाइज, यता यस्तो बवालको ठाउँहरू है, कस्तो दामी के हेर्नु त, आम्बो कडा। बहिनीहरू फेरि लजाएर होइरहनु। फाइनली गाइज हामी चाहिँ मन्दिरतिर सबैतिर पूजासुजा गरेर है हामी चाहिँ अब यहाँबाट निक्ल्यौँ भनेर छोटो मिठो भिडियोहरू हजुरहरूलाई अपडेट गर्छु भनेर हजुरहरूलाई के कस्तो लाग्यो मन्दिरको ठाउँहरू र धेरै कुराहरू देख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट निक्लेको गाइज, यता देख्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई अब बाटोमै गएर भेट्छु। मैले चाहिँ धेरै कुराहरू बोलिनँ, हजुरहरूलाई लामो भिडियो बनाउन चाहदिनँ। हजुरहरूलाई लामो भिडियो बनायो भने देखाउन हेर्न पनि झ्याउँछ, त्यसको लागि म चाहिँ छोटो मिठो भ्लगिङ गर्छु। अब म चाहिँ तलतिरै गएर अहिलेलाई चाहिँ गरौँसुरलाई चाहिँ गरङसुरलाई चाहिँ बाई बाई भन्दै नेक्स्ट टाइम छिटै आउन पाऊँ फेरि पनि गरङसुरको दर्शन गर्न। र अबको 2-3 वर्षपछि, अहिले चाहिँ म एक्लै आउँदैछु भने 2-3 वर्षपछि अवश्य यो मन्दिरमा जोडी भएर आउनेछौँ, त्यही भन्न चाहन्छु। ल ल, गरङसुरलाई चाहिँ बाई बाई है त गाइज। ल देख्न सक्नुहुन्छ मान्छेहरू है, मान्छेको भिडभाड आउँदै हुनुहुन्छ अझै पनि। यो चाहिँ हाम्रो सबै टोलीहरू हो। हामी चाहिँ अब यहाँ तल खाजासाजा खाने भनेर अहिले चाहिँ बाइकहरू सबै यताहरू नानी बाबुहरू नझुन्ने। फाइनली गाइज हामी चाहिँ एकदमै दुःखसँगै लड्दै हामी चाहिँ आउन सफल भयौँ घरमा है। म चाहिँ मेरो फेस पनि पुरै टोटली घामले टल्किएको छ होला। मैले चाहिँ के भन्न चाहन्छु भन्दा आजको भ्लग के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला। आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल।